प्रेम आलेको देख्नुभयो नि त, ऊ ठुलो एकदम हाई हाई महान नेता आयो भन्थे, अदालतले अन्तरिम आदेश दियो। अब क्षतिपूर्ति तिर्नुपर्छ तपाईँ र मैले तिरेको करबाट 25 करोड खर्च गरेको छ नि 50 करोड लिन्छ। अब तपाईँ नक्कली डाक्टरका फेलामा पर्नुहुन्छ भने तपाईँ मर्नुहुन्छ। अझ यो 17,000का मार्ने ललिता निवास खानेको मन्त्री धन्न बोलो मात्रै हेर्ले त त्यो त सामान्य अपराध हो। जुन देशमा अपराध योग्यता हुन्छ अनि मान्छे मार्छु भन्नु, गाली बेइज्जती गर्नु, क्षुद्रमन गर्नु कुन यिनीहरू तपाईँको हैसियत भएका मान्छे भनेर।
भनेपछि
प्रचण्ड आफैले भने मैले 5,000 मारेँ जिम्मा लिन्छु। एकजना मार्ने मान्छे चाहिँ जेलमा बस्ने, 5,000 मार्ने मान्छे चाहिँ नेता हुने। माधव नेपाल प्रचण्ड भन्दा यो प्रेम आलेले त सानो अपराध गरे। हाम्रो देश त उल्टो देश हो नि अरूभन्दा। अरू देश र हाम्रो देशको फरक परिस्थिति फरक छ। अरू देशको नियम कानुन हाम्रो देशमा मिल्दैन। हामी त महाकाली बचाउने मान्छे, टनकपुर बचाउने मान्छे, यो देशलाई सिक्किम हुन नदिने मान्छे। पहिले त चोलेन्द्रलाई महाबिउ लाउनुभन्दा अगाडि यस्ता मान्छेलाई नियुक्ति गर्ने यो संवैधानिक परिषद, यस्ता मान्छेलाई नियुक्ति गर्ने यो सुनवाई समिति संसदको यी भाट किनेर आएका।
यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
यो देशमा मन्त्री भएपछि बोलीमा लगाम लगाउन नपर्ने, जे बोलेर तथानाम जस्तो बोल्न पनि पाइने हुँदो रहेछ नि,
त्यो त अब जे रोप्नुभयो त्यही फल्छ। नेता अझ यो 17,000का मार्ने ललिता निवास खानेको मन्त्री धन्न बोलो मात्रै हेर्ले त त्यो त सामान्य अपराध हो।
होइन?
सजाय एकदम थोरै हुन्छ त्यसमा त।
देशको मन्त्रीले तँ कहाँ छस् म त्यहीँबाट उडाइदिन्छु भन्ने, त्योभन्दा अलि अगाडि एउटा मन्त्रीले म यो गौर हत्याकाण्ड म फेरि दोहोऱ्याइदिन्छु भन्ने,
अब भन्न पाउँछ उसले, ठिक छ त, उनीहरूलाई पनि त प्रचण्ड हुन मन होला नि त। 18,000 मार्ने भने प्रचण्डका ठाउँमा प्रेम आले अनि के मन्त्री अरे त्यो के रेणु यादव भइहाल्छन् नि त।
रेणु यादव होइन? ती हुन त यी मन्त्री मात्र अहिले देखिए, योभन्दा अगाडि पनि पटक पटक छन्, तर यति निकृष्ट स्तरमा मान्छे मारिदिन्छु तँलाई गायब गरिदिन्छु चाहिँ भन्दैन थिए।
प्रतिस्पर्धा हुन्छ नि अब मान्छे मार्नु नै यो देशमा योग्यता छ। कोही पढ्यो यति लेख पढेँ यति पढेँ भन्छ, मेरो यो क्षमता भन्छ, म यति वर्ष जेल बसेँ, मैले यति मान्छे मारेँ। जुन देशमा अपराध योग्यता हुन्छ अनि मान्छे मार्छु भन्नु, गाली बेइज्जती गर्नु, क्षुद्रमन गर्नु कुन यिनीहरू तपाईँको हैसियत भएका मान्छे भनेर।
भनेपछि मन्त्री हुने योग्यता आपराधिक,
अपराध त्यो त सुइद मार्नेको होइन। हामीहरूले नेपाली जनताले पनि माने, हाम्रो व्यवस्थाले पनि मानो, संविधानले पनि मानो। प्रचण्ड आफैले भने मैले 5,000 मारेँ जिम्मा लिन्छु। एकजना मार्ने मान्छे चाहिँ जेलमा बस्ने, 5,000 मार्ने मान्छे चाहिँ नेता हुने। अनि गिरिजा प्रसाद कोइरालाले हाइज्याक गरेर ल्याएको होइन पैसा, राष्ट्र ब्याङ्कको पैसा खाएको होइन। अनि ललिता निवासको जग्गा उसलाई नियुक्ति गर्ने माधव नेपालले खाएको। अनि भ्रष्टाचार गर्नुभन्दा त यो गाली बेइज्जती गरेकामा 200-300 सजाय हुन्छ, भ्रष्टाचार गरेमा त 12 वर्ष सजाय हुन्छ, ज्यान मारेकोमा त 20 वर्ष सजाय हुन्छ। माधव नेपाल प्रचण्ड भन्दा यो प्रेम आलेले त सानो अपराध गरे। ती अर्का रेणु यादव भन्ने मन्त्रीले पनि सानो अपराध गरिन्, बोलेको मात्रै न उसले, मारिहाले त होइन। अब त्यसमा चाहिँ तपाईँको कार्यरूप, बोलीलाई कार्यरूप परिणत गरेपछि मात्रै अपराध हुन्छ। हामीहरू जनतै त्यस्ता छौँ, यस्तैलाई भोट हाल्छौँ।
भनेपछि बोल्नलाई चाहिँ छुट छ, पदको गरिमा
छुट छैन। शिष्ट देशमा, सभ्य देशमा, जसको नैतिकता हुन्छ त्यो देशमा बोल्न छुट छ, पाइँदैन जताभावी बोल्नु। अझ मन्त्रीले त एकदम संयम हुन्छ। हाम्रो देश त उल्टो देश हो नि अरूभन्दा। मान्छे मारेर ठुलो हुने, भ्रष्टाचार गरेर ठुलो हुने, भ्रष्टाचार गरेको भनेर चाहिँ भूपू प्रधानमन्त्रीले भन्दा पनि कारवाही हुँदैन। अरू देश र हाम्रो देशको फरक परिस्थिति फरक छ। अरू देशको नियम कानुन हाम्रो देशमा मिल्दैन। यो देशमा चाहिँ मान्छे मारो, अपराध गरो, हाइज्याक गरो भने चाहिँ उनीहरू जनताले खरर भोट हालिदिन्छन्। यो चाहिँ महान नेता हो। हामीहरूले पनि पार्टी खोल्यौँ, ए हाम्रो पार्टीमा आउनु त, हामी त महाकाली बचाउने मान्छे, टनकपुर बचाउने मान्छे, यो देशलाई सिक्किम हुन नदिने मान्छे, जम्मै भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ भन्ने मान्छे भन्दा जनता के भन्छ, खै मान्छे मारे, हामी त बस पड्काउने 17,000 मार्नेलाई मात्रै नेता मान्छौँ। हामीहरूलाई त विराटनगरको पैसा काठमाडौँ ल्याएर हाइज्याक गरेर पुणेमा लगेर पैसा बाँड्नुपर्छ। हामीलाई त ललिता निवास खानुपर्छ, दरबारको जग्गा खानुपर्छ, त्यस्तालाई मात्रै हामी नेता मान्छौँ। त्यसैले यो कोदो रोपेर धान फल्दैन, रोप्ने बेलामा कोदो रोप्ने, फल्ने अपेक्षा धान गर्ने त पाइँदैन।
व्यक्तिले गल्ती गर्दा व्यवस्थामा दोष हुन्छ।
किन हुँदैन त? यही व्यवस्थाले उत्पादन गरेका मान्छे होइन। कस्ता मान्छेलाई मन्त्री बनाउँदो रहेछ त यो व्यवस्थाले?
अहिले चोलेन्द्रको प्रश्न आइरहेको छ। उहाँहरू आफैले संवैधानिक परिषदबाट नियुक्ति गर्नुभयो, उहाँले यो एकदम देउता जस्तो न्यायाधीश छ यो, यसले न्याय गरेपछि दुधको दुध पानीको पानी हुन्छ भनेर 2 वर्ष अगाडि नियुक्ति गर्नुभयो, 3 वर्ष अगाडि फुलमाला लाएर। अहिले आएर त्यसैले भ्रष्टाचार गरौँ भन्नुभयो मुहानमा जानु पऱ्यो नि। पहिले त चोलेन्द्रलाई महाभियोग लाउनुभन्दा अगाडि यस्ता मान्छेलाई नियुक्ति गर्ने यो संवैधानिक परिषद, यस्ता मान्छेलाई नियुक्ति गर्ने यो सुनवाई समिति संसदको, यी भाट किन राखेका? गार्ड राखेको, चोर आउँछ भनेर गार्ड राखेको हो नि। ब्याङ्कमा भित्र पैसा हुन्छ, बाहिर गार्ड राखिन्छ चोरले लैजाला भनेर। अनि यहाँ चाहिँ चोरैले लुट्न थालेपछि पहिले दोष त त्यो गार्डको हो नि। किन संवैधानिक परिषदमा यी लुटाएर आएको त? किन सुनवाई समितिमा तपाईँले हामीले तिरेको कर तिरेर ती मान्छेलाई राखेको? गलत मान्छे आउँछन्, गलत मान्छे छान्नुपर्छ, गलत मान्छे हो भने सुनवाई नगर, त्यो मान्छेलाई नियुक्ति नगर भने हो नि। अब उनीहरू नियुक्ति गर्ने चाहिँ चोखा, त्यो पनि फेरि तपाईँको यो छ नि, तपाईँको चित्रबहादुर केसी अहिलेको सत्तारूढ यो चाहिँ त्यो परमादेशको सरकारको टट्टु, त्यसले के भन्नुहोस्, चोलेन्द्रको सुनवाईको बेलामा 20-22 दिनसम्म माओवादी र एमाले चोलेन्द्रको विरुद्धमा थिए। जब उनीहरूको पक्षमा आउन थाले, टोपबहादुर रायमाझी र के पाण्डे, सुरेश कुन पाण्डे छ एमालेको, ती दुईटालाई छुटुक्क अलग्गै बोलाएर कुरो गरेछ। के हो फरक, के आयो? हिजो त तपाईँहरू विरुद्ध हुनुहुन्थ्यो, प्रधान न्यायाधीशको विरुद्धमा, हुँदैन यस्तालाई भन्नुहुन्थ्यो, आज पक्षमा आउनुभयो किन भनेको हाम्रा नेताले पाउने पाइसके, त्यो भनेको घुस दिएको हो नि। पहिले त्यो पाउनेलाई छानबिन गरौँ न, महाभियोग त्यसलाई लाउन। तपाईँ मुहान पैसा दिएर नियुक्ति गराउने, अनि त्यहाँबाट पैसा खायो भनेर भ्रष्टाचार गरौँ भन्ने, लाइसेन्स दिएको त तिमीले होइन। चित्रबहादुरले कि झुट कुरो बोले, चित्रबहादुरलाई छानबिन गरौँ। त्यसैले म चाहिँ दोष के देख्छु भने नियुक्तिकर्ता मिसिनलाई तपाईँ दोष नदिने, चोलेन्द्र उत्पादन गर्ने मिसिनलाई दोष देऊ न। किन चोलेन्द्र जस्तो मान्छे उत्पादन भयो, किन गोपाल पराजुली जस्तो मान्छे उत्पादन भयो, किन दीपक राज जोशी जस्तो मान्छे उत्पादन भयो? कुनै न्यायाधीशलाई जम्मै जम्मै न्यायाधीशको विषयमा प्रश्न किन उठ्यो? त्यसैले म चाहिँ दोष कसलाई दिन्छु भने मिसिनलाई दिन्छु, उत्पादन भएको सामानलाई होइन। अब उनीहरू चाहिँ कसलाई दिन्छन् भने मिसिन चाहिँ हामी एकदम चोखा, यो उत्पादन भएको सामान चाहिँ खराब परेछ, हामीहरूलाई पैसा बुझाएन। सायद उहाँहरूलाई होला नियुक्ति गर्दा महिनाको यति दिन्छु भनेको थियो होला, काङ्ग्रेसका सभापतिलाई, माधव नेपाललाई, प्रचण्डलाई नदिएको पनि त हुनसक्छ नि। त्यही कारणले महाभियोग लगायो होलान्। र म के भन्छु भने चोलेन्द्र शमशेर ठिक मान्छे होइन, यो व्यवस्थै बेठिक भएपछि मुहान चाहिँ तपाईँकोमा फोहोर छ भने तपाईँका धारामा पनि फोहोरै पानी आउँछ, मेरा धारामा पनि फोहोरै पानी आउँछ। सफा मुहान गरौँ न पहिले, मुहानमा प्रदूषण राख्ने, मुहानमा फोहोर राख्ने, योभन्दा ठुलो मुहान चाहिँ बाह्र मुँदै जान्छ फेरि। विदेशीको बुई चढेर विदेशीका बन्दुक र विदेशीका हतियार पड्काएर ज्वाइँ जस्तो गरेर अनि नेपालीलाई मान्छे मारेर सत्तामा आउने मान्छेले सिङ्गापुर बनाउँछन्। देख्नुभयो नि त हालत। अब त हुँदै हुँदै नयाँ नेपाल भन्थे, कहाँ गयो पुरानो नेपाल पनि, अब त जाला जस्तो देख्छु। यस्तो सङ्कटका आएका कारणले हामीहरूले चाहिँ फागुन 17 गते शिवरात्रिको दिनबाट देशभरिमा आन्दोलन गर, यो व्यवस्था फ्याँक्नुपर्छ, यो संसदीय व्यवस्था काम लाग्दैन, यो भ्रष्टाचारबाट आएको व्यवस्था हो, यी आतङ्ककारी हुन् जम्मै, यी अपराधी हुन्, अपराधीको ग्रेड अनुसारको अपराधी, कोही भ्रष्टाचारी अपराधी, कोही ललिता निवास खाने अपराधी, कोही क्यान्टनमेन्ट खाने अपराधी, कोही एनसेल खाने अपराधी, कोही वाइट बडी खाने अपराधी, जम्मै खाने बाहेक के काम भएको छ? अब प्रेम हालेको देख्नुभयो नि त, ऊ ठुलो एकदम हाई हाई महान नेता आयो भन्थे, अदालतले अन्तरिम आदेश दियो। अब क्षतिपूर्ति तिर्नुपर्छ तपाईँलाई, मैले तिरेको करबाट
सरकारले अब बतास कम्पनीलाई दिनु पर्यो क्षतिपूर्ति।
दिनुपर्छ त। अब ऊ अन्तरिम आदेश दिइसक्यो, उनीहरूले नै नियुक्ति गरे न्यायाधीश नि पनि फेरि। अब उसले मलाई सम्झौता गर्ने, मलाई तोड्ने, 25 करोड खर्च गरेको छ नि 50 करोड लिन्छ। अब त्यो करोड लिएकोमा आधी माधव नेपालले खान्छ, आधी प्रेम आलेले खान्छ, आधी बतासेले खान्छ। यो जताबाट गरे पनि यस्तो काण्ड यो भीम रावलले आरएनएसीमा गरिसकेका थिए, लौडामा र चेजीहरूमा। पहिले गलतसँग सम्झौता तोडे, सम्झौता तोडेपछि उहाँलाई आरएनएसीले उसले मुद्दा हाल्यो क्षतिपूर्ति। अनि अब ल क्षतिपूर्ति, अब त मुद्दा हार्ने भयो हामी, अब 6 करोड क्षतिपूर्ति तिर्ने भनेर 6 करोडबाट पनि पैसा खाए। यो घनश्याम भुसालले र योगेश भट्टराईले 54 सालमा एमाले गरेको 24 राष्ट्रघातमध्ये एउटा यो पनि छ। त्यो पनि हामी कुरो उठाउँदैनौँ। हामी जनता खराब हौँ। यी नै भ्रष्टाचारी ल्याएर हत्यारालाई भोट हाल्छौँ, यिनीहरूकै जुलुसमा लाग्छौँ, यिनीहरूकै पार्टीमा सदस्य हुन्छौँ। हामी नेपालीले दुःख नपाए कसले पाउँछ त?
अब आजको दिनमा मन्त्री भएर यस्तो तथा नाम अश्लील शब्द बोलेपछि प्रेम आलेले राजीनामा दिनुपर्छ अथवा हामीले चुपचाप सहने हो?
अब राजीनामा त दिने हो, नैतिक हुँदैन हो नि, हटाउने। हामीले के जुलुस लाउने, कतिमा जुलुस लाउने? एमसीमा जुलुस लाउने, नागरिकतामा जुलुस लाउने, भ्रष्टाचारमा जुलुस लाउने, कति ठाउँमा जुलुस लाउने। उसको हैसियत जे थियो त्यही भनौँ।
यसलाई तपाईँ अन्यथा रूपमा लिनुहुन्न त्यसो भए सामान्य
अब हेरौँ न त प्रधानमन्त्रीको हैसियत कस्तो रहेछ, कति हटाउनु हुँदो रहेछ हेरौँ। उहाँ पनि कुन गतिलो मान्छे हो र? उहाँ पनि बोल्न थाल्नु भने त्योभन्दा कम त बोल्नुहुन्न, सृष्टि गर्ने नै काम बोल्न थाल्नुहुन्छ उहाँ पनि। गतिला मान्छे हुनु पऱ्यो नि त, सिस्टम गतिलो हुनु पऱ्यो नि। तपाईँको यो क्यामेरा गतिलो हो भने फोटो गतिलो खिच्छ, क्यामेरै खराब छ भने अनि तपाईँले मैले कराएर यसले राम्रो फोटो खिच्छ, खिच्दैन नि।
होइन, तपाईँको र मेरो नियतमा पनि त प्रश्न उठ्छ नि त, क्यामेरालाई दोष लाएर के गर्नु?
क्यामेरा फेरौँ न, होइन क्यामेरा नै खराब भयो जस्तो भन्नुहोस् त। 17,000 मार्ने छान्छ, वाइट बडी खाने छान्छ, ललिता निवास खाने छान्छ, हेर्नुहोस् त यस्ता गाली गर्ने मान्छे छान्छ, शिष्ट मान्छेलाई भोटै हाल्दैन जनताले। अनि के भन्ने त खराब? जनता पनि खराब, व्यवस्था पनि खराब, नेता पनि खराब, पार्टी पनि खराब, मान्छे पनि खराब।
तपाईँलाई चाहिँ के लाग्छ, प्रेमबहादुर आलेको जुन अडियो आयो त्यो ल्याउने पनि खराब अथवा त्यो सिस्टमै खराब भएको कारणले हो?
होइन होइन, त्यो त उनले भनेका हुन्, ल्यायो ठिकै छ, उनले मुद्दा हाल्ला। तर यस्ता मान्छेले अब हेरौँ न त प्रधानमन्त्रीले के कारबाही पुरस्कार दिनुहुन्छ उहाँलाई, अर्को एउटा मन्त्रालय थप दिनुपर्छ, महान बहादुरी रहेछ भनेर।
के हुन्छ कारबाही, के हुन्छ अब?
एउटा हाम्रो पुलिसकोमा कहावत छ, एउटा मान्छे इन्सपेक्टरमा इन्टरभ्यू दिन गयो अरे, अनि इन्सपेक्टर इन्टरभ्यू लिने मान्छेले गाली गर त भनेको 1 मिनटमा 40 गाली गरेछ। फेट यो मान्छे यो चाहिँ पुलिसमा योग्य रहेछ भनेर त्यसलाई पहिलो नम्बरमा पास गरेछ। यो व्यवस्थै यस्तो छ त। उसलाई एउटा मन्त्रालय थप्दियो, प्रमोसन गरिदिनुपर्छ, उप प्रधानमन्त्री योग्यता ठिक मान्छे रहेछ यो। पाँडे चकारी, पाँडे चकारी हजुर
यो त भैरव अर्यालको निबन्धमा भए जस्तो कुरा भयो त, भैरव अर्यालको निबन्धमा भने जस्तो कुरा भयो।
भयो त। अब यो त महान मान्छे रहेछ, यसलाई त तोकमा दिनुपर्छ अब अर्को साल। यो व्यवस्था त्यस्तै छ, सज्जनले त तोकमा पाउँदैन, यसैलाई दिनुपर्छ। दीपावली गर्नुपर्छ नेपाली जनताले, यस्ता महान नेता पाइयो भनेर। सडकमा जुलुस लाउनु पऱ्यो, लाउन नि त काङ्ग्रेस र कम्युनिस्टले जुलुस। अब आज उनको सचिवालयको आएको छ वक्तव्य, के भन्छन् भने यो त अगाडि बोलेको अरे।
अनि अगाडि बोले पनि त्यस्तो बोल्न
अगाडि बोले पनि त संसद सदस्य मन्त्री त छ नि, बोल्न पाइन्छ अगाडि? यस्तै मान्छेलाई भोट हाल्ने हामी मूर्ख होइनौँ, यस्ता मान्छेलाई हाई गर्ने हामी मूर्ख होइनौँ। त्यसैले म दोष यिनलाई दिनँ, हामी नेपाली जनतालाई दिन्छु, यस्ता पार्टीलाई दिन्छु, यस्ता मान्छेलाई नियुक्ति गर्ने प्रधानमन्त्रीलाई दिन्छु, यस्ता प्रधानमन्त्री छान्ने नेता जनतालाई दोष दिन्छु। दोष जम्मै हामी जनताको। हामी जनतासित विवेक छैन, हामी गु र गोबर छुट्याउन सक्दैनौँ। गु र गोबर छुट्याउन नसकेपछि गोबरले लिप्नुपर्छ। आखिर गु त मान्छे गु हो, गाईको गोबर चाहिँ गोबर हो। गोबर र गुलाई एउटै मानेपछि
होइन। यो जनतालाई दोष दिएर जो वास्तविक दोषी हो त्यसलाई मुक्ति दिन मिल्छ र भने
होइन, जनता पहिले दोषी, जनता किन यस्ता मान्छेलाई भोट हाले?
होइन। जनताले 7 सालदेखि अहिलेसम्म के गरून् त बिचरा?
जुलुस लाउनु पर्यो नि त, जुलुस लाउनु पर्यो, छान्नु पर्यो।
7 सालदेखि अहिलेसम्म कुनै एउटा थिरको सरकार पनि भएन, केही पनि भएन, व्यवस्था पनि यस्तै रहिरहेछ।
होइन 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 होइन, हो अब छान, अब 7 सालदेखि यिनीहरू नै छन् त, के गर्नुहुन्छ? तपाईँ बिरामी हुनुभयो, तपाईँले कुन डाक्टरकामा जाने बडा ठन्डा दिमागले सोचेर मूल्याङ्कन गरेर 10वटालाई सोधेर मात्रै तपाईँ जानुहुन्छ। तपाईँ नक्कली डाक्टरका फेलामा पर्नुहुन्छ भने तपाईँ मर्नुहुन्छ। त्यो कसको दोष? त्यो नक्कली डाक्टरको दोष कि तपाईँ नक्कली डाक्टरमा जानेको दोष? म चाहिँ जानेको दोष देख्छु। त्यो नक्कली डाक्टरलाई पसल खोलेर क्लिनिक खोलेर राख्ने सरकारको दोष, तपाईँ ठिक डाक्टर छान्न नसक्ने तपाईँको दोष। तपाईँ छान्न सक्नुहुँदो रहेछ नि। अब नेपाली जनता 7 सालदेखि ठिक डाक्टर छानेन, जसको परिणाम भोग्दैछौँ हामी। स्वर्ग जस्तो देश माग्नेका हातमा पुर्याए।
होइन, यो त नियतमा खराबीपन आइदिएको कारणले यस्तो भएको हो भन्छन् नि त।
होइन नियत होइन हो मैले हो त हो, तर मैले के गर्ने त, मैले के गर्ने त?
हिजो तपाईँले नै भन्नुभएको हो नि त, यहीँनिर यी फोटो राख्थेँ यदि यो बोलेका कुराहरू पुरा गरिदिएको भए।
मैले भने जनतालाई यिनीहरूकै यस्तै पार्टीका जुलुस ठुला छन्, यही पार्टीलाई भोलि स्थानीय निकायमा चुनाव हाल्छ, यही प्रेम आले चुनाव जित्छ, यही त चाहिँ के अरे तराईकी यादव रेणु यादवले चुनाव जित्छ, यही प्रचण्डले चुनाव जित्छ, यही माधव नेपालले चुनाव जित्छ, यही चाहिँ शेरबहादुरले के अरे शेरबहादुर र केपी शर्मा ओलीले जित्छ।
रेणु यादव
मैले के गर्ने? जनताले भन्नु पऱ्यो नि यो अपराधीलाई म भोट हाल्दिनँ। जनता भोट कसलाई हाल्छ भने मासु चिउरालाई, रक्सीलाई, पैसालाई हालेपछि जे हाल्नुभयो त्यही पाल्नुभयो। तपाईँ जे रोप्नुभयो त्यही फल्छ। धतुरो रोपेर गुलाब फल्छ? रोप्ने बेला चाहिँ धतुरो रोप्ने, अनि अपेक्षा गुलाब फुलेन भनेर अनि गुनासो गरेर हुन्छ। तपाईँ त सञ्चार माध्यम पत्रकार भन्नुहोस् न जनतालाई, यस्ता अपराधीलाई, यस्ता भ्रष्टाचारीलाई, यस्ता चाहिँ तपाईँको गाली बेइज्जती गर्ने मान्छेलाई भोट नहालौँ, सदाचारीलाई हालौँ, देशको विकास गर्नलाई हालौँ, देश जोगाउनेलाई हालौँ। तपाईँहरूको पनि ड्युटी हो नि जनतालाई सूचित गराउने।
अब प्रेमबहादुर आले अथवा मन्त्रीमाथि चाहिँ कस्तो किसिमको कारबाहीहरू हुनसक्छ अथवा मन्त्री नै प्रधान हुन्छ?
होइन, केही कारबाही हुँदैन। उहाँलाई उप प्रधानमन्त्री बनाउनुपर्छ, प्रमोसन गरिदिनुपर्छ।
होइन, त्यो त तपाईँको राय भयो, तर कानुनी तौरमा हेर्ने हो भने
कानुनी त उसले व्यक्तिगत मुद्दा गर्नुपर्छ त्यो व्यक्तिले, मलाई यसले गाली बेइज्जती गर्यो भनेर।
त्यो व्यक्तिले, अनि उसले पनि गरेको छ फेरि त्यहाँ, दुइटै उस्तै भए,
होला त यो भए दुइटै बराबर भए, त्यसले बनाएको छ त त्यसले त प्रमोसन गरिदिनुपर्छ।
त तर ममा चलाएको छ नि त त्यहाँ त।
शेरबहादुर देउपाले यिनलाई अब उप प्रधानमन्त्री सहितको कुन रक्षा मन्त्री खाली छ अरे, रक्षा मन्त्री बनाइदिने, प्रमोसन गरिदिने। यो चाहिँ बहादुर रहेछ मेरो, यो केटो बहादुर रहेछ भनेर माधव नेपालले पनि गर्ने। यो त सानो अपराध हो। माधव नेपाल ललिता निवासीको 143 रुपियाँ जग्गा खान हुने, यसले गाली गर्नु नहुने। त्यसैले म त यो व्यवस्था यस्तैका लागि आएको व्यवस्था हो, यस्तै मान्छे हामी छान्छौँ, यस्तै मान्छेका जुलुस हाल्छौँ, यस्तैलाई भोट हाल्छौँ। त्यसैले जे हाल्नुभयो, जे रोप्नुभयो नि तपाईँले, त्यही फल हो। अब उखेल्नुहोस्, तपाईँलाई मन परेन भने तपाईँले आँप रोप्नुभयो फलेन भने उखेलेर अर्को आँप रोप्नु पऱ्यो। त्यही भनेर हामीहरूले यो व्यवस्थाबाट काम छैन, यो व्यवस्था परिवर्तन गरौँ। यो संसदीय व्यवस्था असफल भयो, 12 बुँदे असफल भयो, यी आतङ्ककारी नेता असफल भए, यी भ्रष्टाचारीबाट बिदा गरौँ, यिनीहरूलाई जेल हालौँ, पञ्चायतकालदेखि अहिलेसम्मको कमल थापाको पनि छानबिन गरौँ भनेर हामी 17 गतेबाट आन्दोलनमा छौँ। हाम्रा आन्दोलनका एजेन्डा पनि मैले दर्शकलाई सुनाउनु पऱ्यो। पहिलो भ्रष्टाचारको अन्त्य, सबभन्दा ठुलो रोग यो देशमा भ्रष्टाचार। प्रचण्डको भ्रष्टाचार, माधव नेपालको भ्रष्टाचार, बाबुरामको भ्रष्टाचार, सबको जम्मै वडा अध्यक्षदेखि भ्रष्टाचार।
समग्रतामा भन्दिनँ,
यो अहिले मात्रै हो कि पञ्चायतकालदेखि फेरि यी पञ्चले राजा पनि खाए, पञ्च पनि खाए। आज अघि मैले चाहिँ फेसबुकमा हेर्दै थिएँ, कमल थापाले त पञ्चायत पनि खायो अरे, अनि राजा गयो राजा खायो, अनि यो व्यवस्थामा आयो, यो व्यवस्था पनि कमल थापा आएपछि खाने भयो भन्दै थियो, हरेक चिज खाइदिने। त्यसैले पहिलो भ्रष्टाचारलाई कारवाही गरौँ, पञ्चायतकालदेखि जाँचबुझ गरौँ। दोस्रो हामीहरूको निर्वाचन प्रणालीमा सुधार गरौँ। यस्तो निर्वाचन प्रणाली हुन्जेली योभन्दा ठुला अपराधी आउँछन्। निर्वाचनै प्रणाली कस्तो छ भने गाली गर्नेलाई भोट हाल्ने, रक्सी खुवाउनेलाई भोट हाल्ने, मासु खुवाउनेलाई भोट हाल्ने, जसले बढी पैसा दिन्छ त्यसलाई पार्टीको टिकट दिने।
ती समग्र ती व्यवस्थाका कुराहरू भए प्रणालीमै
त्यो प्रणालीमै परिवर्तन गरौँ। अब यो प्रणाली परिवर्तन नगरी अब यो वैशाख 30 गते चुनाव भएर केही पनि हुँदैन। जम्मै को को आउँछन्? अपराधी, जग्गाका दलाल, डोजर मालिक, ठेकदार आएर अब गाउँ ध्वस्त पार्छन्। अब अहिले जति ट्याक्स लगाएको छ यसको डबल लाएर अब जनतालाई सर्वस्व गर्दैछन् यिनीहरूले।
त्यस्तो गराउन पाउँछन् र।
पाइ यिनीहरूलाई भोट हालेपछि किन पाएन त? भोट हाल्नु हो नि त तपाईँले। जनताले जग्गा बेचेर ट्याक्स तिर्नु परेको छ, अहिले टाउको समाएर बसेको छ।
अनि यो एमसिसी त अब संसदमा टेबल हुने भयो, तपाईँहरू विरोधमा पनि हुनुहुन्छ, त्यसमा चाहिँ के गर्नुहुन्छ अब,
हो नि हो त। हामी त जनतालाई भन्छौँ, नारा लाउँछौँ, जुलुस लाउँछौँ, विरोध गर्छौँ।
के गर्दै हुनुहुन्छ?
अब भोलि 11 गते, भोलि भन्नुहोस् न हाम्रो 4 गते 11 बजे, 11:30 बजे माइतीघर मण्डलाबाट पूर्व सुरक्षा निकाय सङ्घका तपाईँको त्यो त्यसका मान्छेसहित हामी नेपालका लागि नेपालीले हामी त्यहाँबाट बृहत जुलुस गर्छौँ।
4 गते हजुर,
त्यो जुलुस थापाथली जान्छ, त्यो जुलुस त्रिपुरेश्वर जान्छ, तर जुलुस शान्तिपूर्ण हुन्छ। त्यो जुलुस जनतालाई देखाउनलाई, आह्वान गर्नलाई न्यु रोड गेट हुँदै रत्नपार र भद्रकालीमा हामी सभा गर्छौँ।
तपाईँ पनि जुलुसमा उत्रिँदै हुनुहुन्छ
म पनि जुलुसमा उत्रिँदैछु देशका लागि,
एमसिसी विरुद्धमा।
एमसिसी विरुद्धमा।
अब काङ्ग्रेस नेताहरूको आजको बैठक देख्नु भएन, देशको हितमा छ, नाफा घाटा नहेरौँ, पारित गरौँ भन्दैछन्।
देश होइन होइन होइन, देशको हितमा त हिजो महाकाली पनि थियो नि, त्यही भने होइन। तपाईँ जस्तै पत्रकार आउँदा त्यतिखेर महाकाली म पनि विरोध गर्ने, पश्चिमबाट सूर्योदय हुन्छ अरे, तपाईँ विकास विरोधी, अब त खरबौँ डलर आउँछ अरे। कसले भनेको? भनेको केपी शर्मा ओलीले भनेको, माधव नेपालले भनेको, शेरबहादुरले भनेको, पशुपति शमशेरले भनेको र प्रकाश चन्द्र लोहनीले भने भन्थे। अब आयो एक पैसा, तपाईँ हामी सोध्न हिम्मत गर्छौँ। म जनतालाई यो प्रश्न गर्छु, अहिले यो मुसाको औषधि हो, यसले नेपाललाई अफगानिस्तान बनाउँछ। अब नेपालीका दुःखका दिन सुरु भए। इन्डो प्यासिफिक स्ट्राटेजीको सक्रिय सदस्य भारत भइसक्यो। यो भारतले ल्याइदिएको र अमेरिकनले ल्याइदिएको व्यवस्था हो। अब यहाँ नेपाली जनताले छेप्यास र गनेर बस्नुपर्छ। जे हालत अफगानिस्तानको भयो, राजा हटाएर सुख पाए। किन राजा हटाएको थियो? विकास भएन, अधिकार पाएन, सम्पन्न भएन, हाम्रो चाहिँ त्यो के मानव अधिकार हनन भयो भनेर राजा पालामा अफगानी केटीले युनिभर्सिटीमा मिनिस्कर्ट लाएर पढ्थे। अहिले बुर्का लाउनु परेको छ, बुर्का। 2.5 लाख मान्छे मरे। ज्यान जोगाउन नेपाल आउनु पऱ्यो अफगानी जनता। त्यहाँका आमाले ज्यान पाल्नलाई बच्चा बेच्नु परेको समाचार आयो। अब त्यो काम नेपालमा हुँदैछ। अब विश्वयुद्ध यही नेपालको कुरामाबाट सुरु हुन्छ, चीन र अमेरिकाको। ताली लाउँ एमसिसीको समर्थनमा
एमसिसी आयो भने विश्वयुद्ध हुन्छ नेपालबाट?
हुन्छ, नेपालबाट विश्वयुद्ध हुन्छ। अब अमेरिकाले चीनलाई कुनै न कुनै रूपमा दुःख दिन्छ, दिन्छ, दिनै पर्छ, दिन्छ। त्यो भनेको नेपाल हो। होइन भने माग्नेलाई दिएको पैसा न हो। म खान्न कि खान्न, म लिन्न कि लिन्न भन्छ। तपाईँ यहाँबाट होइन नि, हामी नेपाली जनताले भने नि यी त देशद्रोही हुन्, यिनीहरूले त होइन, तिनीहरूले होइन, जनताले चाहिँ लिनै हुँदैन भने संशोधन।
लिन्न कि लिन्न भनेको छैन क्या, लिन्न कि लिन्न भनेको छैन। अब जसले विरोध गरेका छन् उनीहरूले त संशोधन सहित लिन्छु भनेका छन्।
जस्तो हामी पशुपतिमा जान्छौँ, सडकमा माग्ने बसेको छ यही शेरबहादुर प्रचण्ड माधव नेपाल जस्तो।
हजुर,
हामी चाहिँ देऊ कि लाख कि ला भन्छु, माग्ने लिन्न कि लिन्न भन्छ। कस्तो हामी दान दिने, जबरजस्ती खुवाइदिने। हामी चाहिँ के दिन्छौँ? मासु दिन्छौँ। त्यो माग्ने के भन्छ, म त मासु खान्न, मलाई किन मासु दिएको, म मासु खान्न, खानै पर्छ खानै पर्छ भनेर जबरजस्ती किन गरेको छु? नियत के पछाडि हो के हो? अनुदान हो, लगानी होइन, ब्याज आउला छैन, दान दिने न हो। दानमा किन जबरजस्ती, किन हप्काउने यी नोकरलाई हप्काए जस्तो? यस बापत यिनीहरूले पैसा खाएको छ, यो अगाडिको चुनावमा प्रयोग भएको छ, अब यो पैसा स्थानीय निकायमा प्रयोग हुन्छ।
सम्बन्धमा असर पर्छ भनेर राजदूतले भन्नु पऱ्यो, अमेरिकन सहायक विदेश मन्त्रीले टेलिफोन गर्नु पऱ्यो।
हो, किन सही गरे त? के रक्सी खाएर सही गरेका थिए, गाँजा खाएर सही गरेका थिए? यो सन्धि सही गर्नुभन्दा अगाडि सम्बन्ध असर गर्छ कि गर्दैन? नेपाली जनताले मान्छन् कि मान्दैनन्? यसले हामीहरूलाई हित गर्छ कि गर्दैन? के हेरेर गर्छ? कस्ता मान्छेलाई छानेछौँ हामीहरूले? हामी नेपाली जनता हो नि खराब, कस्ता मान्छेलाई छान्यौँ? देशलाई लगेर भड्कारामा हाल्ने, त्यो सन्धि गर्न नआउने सन्धि सही। अहिले नेपाली त पढे नि, बुद्धिजीवीहरूले बोलेका छन् नि त। हामी चाहिँदैन भन्दा भन्दै नेपाली जनताले किन जबरजस्ती खुवाउने, किन घिच्याउने? तपाईँ घरमा भात खान जाँदा तपाईँको श्रीमतीले मेरो पेट भरियो, म भात खान्न
होइन, पहिला आफै भात ले भनेर जाने, सम्झौता गर्ने,
भन्दा भन्दै होइन, नेपाली जनताले होइन, यी नेपाली जनताले होइन, यी विदेशीका एजेन्ट हुन्। शेरबहादुर देउपाबाट सुरु भएको प्रचण्ड अमेरिकन र इन्डियन एजेन्ट हो। यसै कामका लागि नेपालमा गणतन्त्र आयो, यसै कामका लागि 17,000 मरे, यसै कामका लागि दरबार हत्याकाण्ड भएको एमसिसी ल्याउनलाई।
एमसिसी ल्याउनलाई यस्तो भएको।
देश विकास हुन्छ अरे नि त एमसिसीले।
खै कति भयो त महाकालीको कति भयो?
अब बिजुली बेचेर देश धनी बनाउने
होइन ठिक छ, होइन ठिक छ हो। अब बिजुलीको कथा अलग्गै छ। पहिले भारतले यो तारबाट लगेको बिजुली कति रुपियाँमा किन्छ शेरबहादुर देउपाले भाउ दे मलाई, कतिमा भाउमा हुन्छ? अहिले 7 रुपियाँ हाम्रो बिजुलीको लागत छ, उत्पादन लागत 3 रुपियाँमा बेचेको छ, कति फाइदा भयो? 4 रुपियाँ फाइदा भयो होला होइन, उल्टो फाइदा। अब यसले नेपाललाई टाट पार्दैछ, टाट। यी बिजुली उत्पादक निजी कम्पनीले विद्युत कर्पोरेसनलाई 7-8 रुपियाँमा विद्युत बेच्छन्, अनि विद्युत कर्पोरेसनले यो एमसिसीबाट लगेको तारबाट 3 रुपियाँमा बेच्छ। अब नेपाल टाट पर्ने भयो
बिजुलीको कारण।
बिजुलीको कारणले।
देश अगाडि बढाउनेले बिजुली बढाओ भन्छन्।
7 रुपियाँमा बडो त लामो परेन, लामो परेन, महाकालीमै जाउँ न त, त्यही भने होइन। मान्छे त यिनै छन् नि, कोही फरक छ पात्र? तिनीहरूलाई सोध्नुभयो नि त, तपाईँ जानुहोस् न यिनीहरूलाई नेताले, तपाईँले त यसो यसो भनेको थियो। केपी कहाँ पनि जानुहोस्, माधव नेपाल गौरव अहिले फेसबुकमा आयो, म गौरव गर्छु महाकाली बेचेको भन्छन्। गौरव त लन्डुप दोर्जेले पनि गरेको थियो सिक्किम बनाइदिँदा। यी त लेन्डुप दोर्जे के भयो त फाइदा? यिनै होइनन् पात्र। यिनै पात्रले महाकालीमा ठुलो गुड्डी हाँकेर पास गरे, एक पैसा आयो ल आएन, यो त नोक्सान हुँदैछ।
यहाँ होइन, पैसा आएर नोक्सान हुँदैछ
पहिले भन हाम्रो उत्पादन पैसा हुने बिजुली आएर यो एमसिसी भएर बिजुली भारतलाई दियो भने 7 रुपियाँमा उत्पादन गरे बिजुली 3 रुपियाँमा बेच्नु पऱ्यो भने के हुन्छ? नाफा हुन्छ? कसको काम गर्दैछन्? प्रचण्डलाई 17,000 मार्न बन्दुक दिएको ज्याला तिर्दैछन्। 12 मध्ये दिल्ली सम्झौता गराएर यहाँ सत्तामा ल्याइदिएको ज्याला तिर्दैछ।
होइन, प्रचण्डहरू त विरोधमै छन् नि, संशोधन खोजिरहेको छ
होइन पास गर्नुपर्छ भन्छन्। यो त नाटक हो, सरकार छोड्न पहिले। यस्ता दोग्ला कुरा गर्ने, फटा कुरा गर्ने, दोग्ला कुरा होइन, जनतालाई बेकुफ बनाउने। हिजो 6 महिना अगाडि चिठी लेखेको मैले लेखेको छैन भन्नु त होइन, सिल्ली हो यो। अहिले आयो नि त, राजीनामा दिनु परेन, यसलाई लखेट्नु परेन नेपाली जनताले। यस्ता देशद्रोहीको कुरो गर्ने तपाईँ किन ढाँट्ने, किन ढाँट्ने नेपाली जनतालाई?
होइन, किन यसरी आवेगमा आउनुभएको?
6 महिना अगाडि चाहिँ मैले लेखेकै छैन, प्रधानमन्त्रीले झुट कुरो बोल्नुभयो भनौँ, प्रधानमन्त्रीले निकालिदियो, किन सत्ता नछोडे? अहिले अब डिजाइन के हुँदैछ, 4 गते पेस गर्ने, अनि जुलुस लाउँदै निस्किने, अनि उसले पास भयो भनिदिने, अनि नेपाली जनतालाई बेकुफ बनाउने। एक नम्बर एमसी पास गर्ने मान्छे प्रचण्ड हो। सुरुवात यसैको हातबाट भएको।
मैले रोकेँ, प्रचण्डको कारणले पो रोकियो भन्छन्।
आज पनि प्राइम टेलिभिजन होइन, आज प्राइम टिभीमा मैले इन्टरभ्यू हुँदै अमेरिकनले तपाईँका जिम्मामा दिएको छु, तपाईँ नै हो मेरो एजेन्ट, तपाईँले पास भए हुन्छ नभए हुँदैन भनेर अमेरिकनले भन्नु भन्छ। उसैले भनेकै हो, आवेग हुनु परेन। तपाईँ हाम्रा छोरा नातिले देश डुबाउँदैछन् भने आवेग हुनु पऱ्यो परेन? अरू देशमा भए त ज्यान मारिसक्थे, यो त आवेग मात्रै भयो। देशको हित गर्छु भन्दा चाहिँ मार्छन्, देशको अहित गर्छु भन्दा चाहिँ अनि यहाँ सब स्याबासी मागिन्छ। प्रचण्डकै पछाडि ठुला जुलुस छन्, उसैको ठुलो सङ्गठन छ।
कूटनीतिक रूपमा ट्याकल गरिएको विषयलाई अनावश्यक उछालियो भन्छ प्रचण्डको सचिवालयले।
हो त हो ठिक छ। हिजो महाकालीमा पनि त्यही भनेको थियो नि त, गिरिजाले गएर सम्झौता गरेको, महाकाली पास गरिएन भने सम्बन्ध बिग्रिन्छ, अब दुःखका दिन गए, यही महाकाली मात्रै एउटा बाँकी छ, पास गरेपछि अब नेपालमा स्वर्ग हुन्छ, पैसाको त खाँचै छैन, पश्चिमबाट सूर्योदय हुन्छ भने होइन, यही होइनन् मान्छे। मैले त्यही आधारमा भन्दैछु, झुट कुरो हो, यसैले यो देश सिद्ध्याउँछ। त्यसैले जाग्नुहोस् नेपाली जनता। अब यो देश जोगाउने हैसियत नेपाली जनतासँग मात्रै छ। त्यसैले हामी फागुन 17 गते निर्णायक आन्दोलनमा छन्। आउनुहोस् त 20 लाख जनता नेपालमा, देशभरिबाट एकै दिनमा परिवर्तन हुन्छ।
लाखले परिवर्तन हुन्छ जनताले।
हेलिकप्टर स्टार्ट गरेर भागिहाल्छन्। अफगानिस्तानमा त हमिद कारजाई भागेको होइन, 200 किलोमिटर टाढा थिए तालिबान आउँदा, हेलिकप्टर लिएर भागो, यहाँ पनि भागिहाल्छन्। हेलिकप्टर स्टार्ट गरेर बस्छन् त यति 15-20 लाख मान्छे आउनुहोस् त, हाम्रै हातमा छ देश जोगाउने, भ्रष्टाचारलाई लखेट्ने, यो देश सुन्दर बनाउने, विकास गर्ने हाम्रै हातमा छ। अहिलेसम्म धोका पाए नेपाली जनता।
अब यो एमसिसी पारित भयो भने के गर्नुहुन्छ? किनभने विरोध गरिराख्नु भएको छ तपाईँले।
अब त अब विरोध गरिरहेका छौँ, जनतालाई भन्छौँ हामी, अरू के गर्ने? हामी भारतका बन्दुक ल्याएर पड्काउँदैनौँ, भारतका बम ल्याएर पड्काउँदैनौँ। हामी तपाईँको एमसिसी जस्तो र चाहिँ ललिता निवास खाने ठाउँमा छैनौँ।
हामी देश बेचेका पैसा लिएर जनतालाई रक्सी र मासु दिएर जुलुसमा ल्याउन सक्दैनौँ। हामी जनतालाई भन्छौँ। अब बाँकी जनतै लागेनन् भने हामी पनि चित्त लगाएर बस्छौँ। जे जनताको 3 करोडको मेरो पनि त्यही हालत। भोलि माथिबाट छेप्याएर आयो भने त्यही जनता पनि मर्छ, म पनि मर्छु।
साथ त सत्ता गठबन्धनभित्रकै दलबाट नि छ नि तपाईँहरूलाई, राष्ट्रिय जनमोर्चा पनि आएकै छ।
राष्ट्रिय जनमोर्चाको कुरा छोडिदिनुहोस् त, फेरि त्यो अर्को दोग्ला पार्टी हो, आयो ती दोग्ला पार्टी हो नि, उयो प्रचण्डको विरोध र त्यो जनमोर्चा विरोध एउटै हो।
एमसिसीको विरोधमा
सत्तामा पनि बस्ने अनि विरोध गर्ने, सागु ल्याउने, खाना पनि नछोड्ने, विरोध पनि गर्ने, त्यो दोग्ला चरित्र गर्न पाइन्छ? हिम्मत भए सत्ता छोड, माधव नेपाल, प्रचण्ड अनि चित्रबहादुर सब ढाँटकै खेती चल्ने नेपालमा, ढटवारेकै खेती चल्ने, झुटकुरै गर्ने, पत्याइदिनु पर्ने हामीहरूले। सत्तामा बस्ने अनि एमसी यो विरोध छ भन्ने
अब एमसिसी सत्ताबाटै पेस भयो, उनीहरूले नारा लाएर निस्किए, नैतिक रूपमा चाहिँ जिम्मेवारी लिन नपर्ने हुँदो रहेछ कि के हो यो?
गजब छ। मान्छे मार्ने देशमा किन हामी त्यस्तोलाई महान नेता भनेर बटाल्छौँ?
त्यति बेला त अब सरकार छोड्न पर्ने नि हुनसक्छ नि, होइन?
अब नछोडेर महान गरौँ भन्छौँ नि हामी त। कस्तो क्रान्तिकारी मान्छे, देशभक्तिपूर्ण काम गरौँ, सत्ता पनि छोडेन, एमसीसीको विरोध पनि गरौँ, पास पनि हुन दियो। निस्किन्छन् बुद्धिजीवी कामरेडहरू। अस्ति मैले केपी शर्मा ओली कहाँ जाँदा मैले कामरेडलाई भने, कामरेड मुठी उच्याउँदा उच्याउँदै देश बुझाउनु भएन, गयो भने हाम्रा केही कामरेडहरू गएकालाई। अनि केपी शर्मा ओलीलाई भने मैले, अब उनीहरू जुलुस लाउँदै बाहिर निस्किने, सत्ता नछोड्ने, तपाईँ सत्ता त्यहाँ जुलुस लगाइराख्ने अनि पास गऱ्यो भने के हुन्छ भनेको, अनि तपाईँको काम आउँछ भने। अनि मैले मुद्दा हालिदिनु पर्ने, उसैका पार्टीका कार्यकर्ता अदालतमा न्यायाधीश छन्। अनि एकजना त्यो लोककृष्ण भट्टराईले प्रश्न गरे, मुद्दा हाल्नु न त तपाईँ। अनि मैले अनि राजाको अदालत हो र यो, हिजो राजा अदालतमा पो टनकपुर जितेको थियो, नागरिकता जितेको थियो, तपाईँको श्रम ऐन जितेको थियो, भ्रष्टाचारको ऐन बदर गराएर जम्मैलाई भ्रष्टाचार लाग्ने कारबाही थियो। अब हुँदैन, अब पार्टीको अदालत छ यहाँ। त्यसैले यसैको विरुद्ध हो हाम्रो आन्दोलन। अब जनताको अदालत ल्याउँ, यो चाहिँ पार्टीको अदालत छ, पार्टीको भर्ती केन्द्र छन्। भ्रष्टाचार त छरस्ट छ, उनीहरूकै प्रतिवेदन मैले भनेन, मुहानै प्रदूषण भएपछि त्यो मनबाट आएको पानी सफा हुँदै हुँदैन। त्यो त म चाहिँ दोष केलाई दिन्छु भने मुहानमा दोष दिन्छु। अनि केपी शर्मा ओलीलाई अस्ति पनि तपाईँलाई भने होला मैले, यही 17 गतेको मैले निम्ता पनि दिएँ उहाँलाई, तपाईँ त भ्रष्टाचार विरोधी, अब आउने आउनु मेरो काम गरेँ, बाँकी जनताले मूल्याङ्कन गर्लान्।
उहाँ आउनुहुन्छ अरे त?
अनि उहाँले के भन्नु, तपाईँको भ्रष्टाचार विरोधी गरेको आन्दोलन बडा राम्रो छ, तर तपाईँ राजनीति गर्न थाल्नुभयो भने। मैले के भने, राजनीतिको मुहानमा चाहिँ भ्रष्टाचार रहेछ, राजनीति नगरी त्यो निस्किँदैन, त्यो कारणले हाम्रो राजनीति गर्ने पर्ने बाध्यता हो। अब भ्रष्टाचारी र आतङ्ककारी, देशद्रोही, अपराधी यी पार्टीमा लाग्ने, सदाचारी, इमान्दार, देशभक्त मान्छे आउनु हामीसित। यही अन्तर्गत हामीहरूले राप्रपाको राजेन्द्र लिङ्गदेललाई पनि कुरो भनेका छौँ, आउनुहोस् यो आन्दोलनमा साथ जाउँ। हामीहरूले केशरबहादुर विष्टलाई पनि भनेका छौँ, आउनुहोस् साथमा जाउँ। हामीहरूले रविन्द्र मिश्रलाई पनि भनेका छौँ, भरत दाहाल मन्जुर गर्नुभएको छ। उहाँहरू यो फागुन 17 यो चाहिँ परिवर्तनका लागि नागरिक आन्दोलनमा आउनु भएन भने प्रचण्डभन्दा ठुलो दोषी राजेन्द्र लिङ्गदेल हो।
होइन, आउने नआउने त सम्बन्धित दलको इच्छामा भर पर्ला नि।
होइन, इच्छा होइन, देशको आवश्यकता। कमल थापाको फर्मुलाले राजा र भोटबाट ल्याएर राजा र हिन्दू धर्म ल्याउँछु भनेर संसद बेचेर खाने धन्दा नगर्नुहोस्। यो अब दुनियाँले त नेपाली जनता अब बाटा भइसक्यो, कति ठग्छौ नेपाली जनतालाई। त्यसैले हामी आउनु भनेका छौँ, मैले सार्वजनिक ठिक छ आउनु होला नि त।
उहाँ भर्खरै चुनेर आउनुभएको एजेन्डा बनाउँदै हुनुहुन्छ होला नि त।
आज उहाँको मिटिङ छ अरे बेलुकासम्ममा, मलाई खबर गर्छु भनेको छ, हेरौँ खबर कस्तो आउँदो रहेछ। त्यसैले हामी के भन्छौँ भने जम्मै खालका पूर्व सुरक्षा निकायका मान्छे, भूपू कर्मचारी, भूपू राष्ट्रसेवक, भूपू सेना, युवा विद्यार्थी, द्वन्द्व पीडित, द्वन्द्वबाट चाहिँ घाइते भएका मान्छे जम्मै आउनुहोस्। एक एक हिसाब किताब निकाल्छौँ हामी, आउनु पऱ्यो नि त। हामी ठिक ठाउँलाई
होइन, ती त जनता भए, जनतालाई मान्नुभयो। राजनीतिक दलहरूको त भिन्न भिन्न आस्था विचार होला नि, तिनले आएनन् भने भन्ने कुरा।
होइन आस्था विचार होला, उही कमल थापाको आस्था हो भने मेरो केही भनाइ छैन। अब गलत गरेर त भन्न पाउँछु, म त नागरिक हो नि। जसरी अहिले एमसिसीको र प्रचण्डको, माधव नेपालको म विरोध गरिरहेको छु। आज मात्रै ललिता निवासको मुद्दा थियो सर्वोच्च अदालतमा, म त भएन, म त लडिराखेको छु।
अहिले जुन फिर्ता गर्यो नि महाधिवक्ताके खातीले पैसा खाएर, त्यसमा पनि मुद्दा हालेको छु मैले। म आफ्नो ड्युटी गरेको छु,
यो त फैसला हुने भन्ने कुरामा पुगेर फेरि फिर्तामा पुगे हो सर।
फिर्ता भयो त। त्यसैले त यो अदालतको बमन्डर सुरु भएको त त्यही काण्डै त्यही हो। कार्तिक 17 गते निर्णय सुनाउने, दसैँको बिचमा प्रचण्ड प्रधान न्यायाधीश कहाँमा घरमा गएपछि बमन्डर सुरु भएको न हो यो। उनले के बुझे भने अग्नि सापकोटालाई पनि ज्यान मुद्दामा फसाइदिन्छ, ललिता निवास पनि माधव नेपाललाई र बाबुरामलाई जेल हालिदिन्छ, अब मेरो जागिर गयो, दुःखा दिन सुरु भयो भनेर। अनि महाभियोग त्यहाँबाट आएको हो यो।
खास महाभियोगको भित्री अन्तर्य,
अदालतको हडताल, अगारको हडताल पनि त्यसैमा आएको हो। अब चोलेन्द्र हुन्जेली उसलाई निद हराम भयो, अब उसलाई एमसिसी भन्दा चोलेन्द्र हटाउनु ठिक भयो भनेर शेरबहादुरसँग ल तिमी महाभियोग लगाइदेऊ, म एमसिसी पास गर्छु भन्थ्यो। हेर्नुहोस् त, यी देशसँग चाहिँ तपाईँको साट्ने
खास भित्री अन्तर यही नै हो त महाभियोगको।
अन्तर यही हो। ललिता निवास, अग्नि सापकोटाको ज्यान मुद्दा। अनि सायद म मासिक कति बुझाउँछु भने त्यो प्रधान न्यायाधीशले कबल गरेको थियो, त्यो पैसा दिएन। मान्छे उठाउन गए होलान् सायद दसैँमा दसैँ खर्च ले भनेर, दसैँ खर्च बुझाएनन् चोलेन्द्रले, सम्झौता हो भने निकालिदियो, उसको घरको नोकर निकालिदिए जस्तो उठाइदिए वकिल साहेबहरू। सब भ्रष्टाचारी, सब न्यायाधीश घुस्काउँछन्, सब वकिल झुस्काउँछौँ भन्ने मान्छे महान नेता भएर क्रान्तिकारी भएको थियो। माओवादीको अध्यक्ष, पारको अध्यक्ष, गजबको रहेछ यो तपाईँको। यी माओवादीका अहिले चण्डेश्वर श्रेष्ठ माओवादीका लिगल सेलका सदस्य रहेछन्। अनि यो अवधि थियो नि चितवनमा भोट च्यात्ने, त्यो पनि त्यसैको सदस्य रहेछ। निर्वाचन आयोगको, स्वतन्त्र निर्वाचन आयोग को मान्छे माओवादीको सदस्य छ पार्टीको। अनि यस्ता पार्टबाट अनि यस्ताले गरेको निर्णय सर्वोच्च आफूले सदर गर्छ भोटमा पनि। फेरि चितवनको भोटमा सिधा सिधी लाटालाई पनि थाहा छ भोट च्यातेको हो, नाटक हो। हेर्नुहोस् त कति निर्वाचन आयोगको मखुन्डो उत्रियो, अदालतको मखुन्डो उत्रियो, जम्मै थोकको मखुन्डो उत्रियो। तै पनि हामी यिनैकै पार्टीका पछाडि लागिरहेका छौँ। नेपाली जनता दोष म नेपाली जनतालाई दिन्छु, तर बाध्यता छ जनतालाई। गरिब बनाइदिएको छ, रोजगार छैन, एक छाक खानाका लागि पार्टीका कार्यकर्ताको मुख आउनुपर्छ। अनि मान्छेलाई प्यारालाइज गरिदिएर, ऊ हिटलरको कथा छ नि, भाले लिएर संसदमा जाने, भालेका जम्मै प्वाख उखेलिदिने, अनि खल्तीमा निकालेको मकैको गेडा दिएपछि भाले पछि पछि लाग्ने, नेपालीलाई गरिब बनाइदिने, अनि त्यहाँबाट खाना दिन्छु, तँलाई धनी बनाइदिन्छु भनेर कम्युनिटीले बोलिराख्ने। एकछिनलाई मान्नुहोस् नेपाल एकदम सम्पन्न भयो, धनी भयो, कम्युनिस्टले कसलाई भोट हाल्छ धनी भएपछि? कम्युनिस्टको भोट ब्याङ्क त गरिब हो नि। त्यसैले कम्युनिस्टले आफ्नो भोट ब्याङ्क बिगार्दैन, भोट ब्याङ्क बढाउँछ, धनीलाई पनि बरु गरिब बनाइदिन्छ, टाट बनाइदिन्छ, अनि उसको झन्डा बोकेर पछि पछि कुदाइदिन्छ, उही उही प्वाख उखालेको भाले जस्तो। हिटलर ठिक रहेछ मान्छे त, कम्युनिस्टलाई कस्तो गुरु रहेछ त्यो। त्यसैको सिद्धान्तमा यी अहिले कम्युनिस्ट लागेका छन्। हामी नेपाली जनता मूर्ख यस्ताका पछाडि बेकुफ बनाएर हामी कुदिराखेका छौँ। भयो के त? ठन्डा दिमागले सोच्नुहोस् त, काङ्ग्रेसका कार्यकर्ता, कम्युनिस्टका कार्यकर्ता, माओवादीका कार्यकर्ता, माओवादीका लडाका के पाउनुभयो नेपालले? तपाईँले के पाउनुभयो? देशले के पायो? देशको अवस्था कहाँ पुग्यो? एउटा अमेरिकाको उपसचिवले यहाँको प्रधानमन्त्री हप्काउन थाल्यो, नोकर हप्काए जस्तो। यी नोकर भएका न अनि हप्कायो, मालिक भएको भए त हप्काउँदैन थियो। त्यसैले यो देश डुबाए। अब जागो नेपाली जनता, नभए यो देश रहँदैन। मेरो अहिलेदेखिको भनाइ होइन, म धेरै अगाडिदेखिको भनाइ, मेरो भनाइ प्रमाणित हुँदैछ। फेरि बल्ल भाँड भैलो सुरु हुँदैछ। अब जाग्नु पर्यो नेपाली जनता।
अब अन्तिममा पनि छौँ। यो सभामुख माथिको महाभियोग प्रकरणमा नेकपा एमाले अथवा विपक्षी दलले त्यसलाई चाहिँ प्रतिवाद गरेपछि अब उहाँले 4 महिनापछि फेरि अदालत पुनर्बहाली गर्नुहुन्छ कि के हुन्छ?
अब भन्न पुनर्बहाली गरे पनि उहाँलाई तपाईँको तानाबाना झिकिसकेको छ उहाँको, उही जागिर मात्रै तल मात्रै खाने हो, घुस खान पाउनुहुन्न। अब यो त त्यति ठुलो, यसले ठुलो असर गर्दैन। यसले असर चाहिँ के गर्छ भने यो व्यवस्थालाई चाहिँ कमजोर बनायो। हिजो हामीलाई त सुरुदेखि भने मैले त यो भाँडो अरू हुनुपर्छ।
तपाईँहरूको त इच्छै थियो नि पुरा पनि।
अरू 4-5 जनालाई पनि लाउनुपर्छ।
अनि त्यो हस्ताक्षर सङ्कलन गरिरहेछ अरे, त्यो लाउनुलाई नि हो
हो, हुनसक्छ। अब त कम्युनिस्टको शासन हो, कम्युनिस्ट त खाली कागजमा नि सही गराएर राख्छ अरे, त्यो सही गर्ने होला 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 होला, हेरौँ न त, प्रयोग गरे हेरौँ न त।
भइरहेछ अरे खाली कागजमा।
हामी त, म होइन एमालेको मान्छे, म उसको सर
4 महिनाभित्र यो महाभियोग प्रकरण टुङ्गिएन भने के हुन्छ?
टुङ्गिएन भने उसको अवधि सकिन्छ, मङ्सिरमै कहिले सकिन्छ अरे जागिर,
अब मङ्सिर आउन त झन्डै एक वर्ष बाँकी छ।
एक वर्ष छ। अब हेरौँ न त के गर्दा रहेछ नि, यो कानुन भएको देशहरू हुकुम परवानगी थपिदिन्छ नि। हिजो के अरे तपाईँको खिलराज रेग्मीलाई प्रधान न्यायाधीशलाई कुन कानुनले प्रधानमन्त्री बनायो? यिनीहरू हुकुम भएको देशमा प्रचण्ड, शेरबहादुर र माधव नेपालले हुकुम जारी गरिदिन्छन्, सिद्धियो, जे पनि हुन्छ। ऐन कानुन भएको देश हो र मान्छे मार्ने मान्छे शासक भएका देशमा अरू दुईजना मान्छे मार्दैलान्, हामीहरूलाई पनि मार्लान्।
अब अहिले प्रधान न्यायाधीशमाथि महाभियोग लाग्ने, आजै अब सभामुख विरुद्ध नाराबाजी भएको छ, स्वास्थ्य मन्त्रीको राजीनामा मागिएको छ, अब पर्यटन मन्त्री तथा नाम चाहिँ नि छारष्ट बोल्दै हिँड्छन्, के भएको
ठिकै छ। हो, अब एकमुष्ट मागौँ न, व्यवस्थाकै राजीनामा मागौँ, एकमुष्ट भन्दैछु म यो। त्यो चाहिँ हामी 17 गते माग्दैछौँ, पहिलेदेखि पनि छौँ हामी। अब जनतालाई आउनुहोस्, आफ्नो खर्च गरेर देशका लागि 2-4 हजार खर्च गर्न सक्नुहुन्छ। भोलि आएर बम पड्क्यो भने मर्नुहुन्छ। तपाईँका छोरा नाति चाहिँ बेल्चा पुर्याउनु भयो, सम्पन्न नयाँ नेपाल भन्नु बेल्चा बनाएर कार्यकर्ता पठाए खाडीमा। अब बेल्चाबाट जोगिनुहोस्, यो देश टाट हुनबाट जोगिनुहोस्, यो देश सिक्किम र अफगानिस्तान हुनबाट जोगिनका लागि एउटै औषधि हो। जनता आउनुहोस् 17 गते, गाउँ जहाँ हुनुहुन्छ तपाईँ, हाम्रो यो देश बचाउने क्रान्ति हो, आन्दोलन हो, हामी पार्टी बनाउन आएका होइनौँ। जहाँ हुनुहुन्छ गाउँमा जुलुस लाउनुहोस्, सदरमुकाममा जुलुस लाउनुहोस्, जिल्लामा जुलुस लाउनुहोस्, जहाँ जानुहुन्छ 17 गते 11:30 बजे बसमा हुनुहुन्छ भने बसमा पनि जुलुस लाउनुहोस्। सक्ने मान्छे काठमाडौँ आउनुहोस्, एक हप्ता बस्नुहोस्, आफ्नो खर्च लिएर आउनुहोस्, आफ्नो मान्छे भएर आउनुहोस्, 2-4 पैसा देशका लागि खर्च गर्न सक्नु भने तपाईँ हामीले देश बचाउनु हुन। त्यसैले 17 गते हाम्रो यो अभियान हो, यो पार्टी होइन, देश बचाउने अभियान। यो देश बचाउने महान कार्यमा भोलि इतिहासले मूल्याङ्कन गर्छ, तपाईँका छोरा नातिले यस्तो महान कार्य मेरो बाउ गएको थियो जुलुसमा भनेर गौरव गर्छ। त्यसैले फागुन 17 गते देशभरिबाट आफ्नो खर्चमा स्वस्फूर्त रूपमा काठमाडौँ आउनुहोस्, यो व्यवस्था हामी फ्याँक्छौँ।
हुन्छ? यो विचार र समयका लागि म आभार व्यक्त गर्छु।
ल, धन्यवाद तपाईँलाई पनि।